उठ्यो केटा होइन, उठ्यो। थोपडा सेम उस्तै ल्याएर आए पनि भ्यू कस्तो ल्याएर आइरहेको छु हरेक दिन। हेर न यहाँ, यो चाहिँ हिमाल हो, कस्तो नदेखिया त नि। यो ग्लेसियर लेक भयो, यो माथिको हिमाल हो केटा। यसको बिचमा छ होला हिमाल, यता साइड त यो पुरै हिमाल हो, यो यसको माथिपट्टि। उस्तो उस्तो थोपडा ल्यायो भने अलि मोटो भएको जस्तो देखाएको छैन म, अलिक धेरै तातो भयो क्या, अलि मोटायो जस्तो छ। अनि यस्तो थोपडा ल्यायो भने भ्यू हेर न, भ्यूमा कहाँ गयो नि संसार क्या। ल आजको दिनको सुरुवात चाहिँ विश्वको सबैभन्दा होचो ठाउँमा भए आइसवाला लेकमा जाँदै गर्दा यसरी सुरु हुन्छ दुई भाइको। छ त छैन, यात्रा छैन सकिएको हिँड्नलाई अझै छ बाँकी केटा हो। हामीहरू त यो पनि त्यो पनि खोला रहेछ कि, यो पनि हेर्छौँ है हामी अहिले के रहेछ यो। अनि हामीहरूको लगभग यो घुम्न आउने, नयाँ कुरा हेर्ने सिक्ने यस्तो पनि रहेछ, यस्तो रहेछ, यो भने यो रहेछ भनेर आँखाले देख्ने लगभग हाम्रो सकिएकै हो यो चाहिँ। अब अहिले हिजो पनि गएर हेरिसक्यो हो, आज चाहिँ घाम लाग्दाखेरि हेरौँ भनेर कस्तो हुँदो रहेछ भनेर जान लाग्यो मात्र हो केटा। अब यो सकियो भने चाहिँ आएर यहाँ खाजा खाने, त्यसपछि सिक्लेस 3-4 घन्टा 5 घन्टा कति घन्टा पुग्छ अरे। अनि सिक्लेस गएर त्यहाँदेखि फेरि बाइक पक्रेर आज पोखरा गएर बसिन्छ। अनि भोलि चाहिँ घरतिर हुन्छ होला, मेबी फिक्स छैन त्यसको चाहिँ। अनि अब सकिगयो यो कोरीको ट्रिप पनि सकियो, रमाइलो भयो जे होस्, दुई भाइ मात्र पनि जङ्गलको जङ्गल। अनि खोजे पनि एउटा ट्रिप यस्तो खोजिरहेको पनि थियौँ हामीले, एउटा ट्रेकिङ जाने भनेर। अनि यसपछि चाहिँ कर्णाली प्रदेश आउने हो, यसपछि चाहिँ कर्णाली प्रदेश रारातिर हुन्छ। अहिलेलाई चाहिँ यो कोरीको भ्लगहरू के कस्तो लाग्यो हजुरहरूलाई, कतिको रमाइलो लाग्यो? अब त्यस्तो रमाइलो गराउने खालको त दिया छैन होला मैले भिडियोहरू पनि, तर अब हजुरहरूलाई पनि कोरी हेर्दा कस्तो लाग्यो, कोरीमा यिनीहरूले के गरेर रहेछन् कोरी जाँदा भनेर बुझ्दा कस्तो लाग्यो, कस्तरी गएर रहेछन् दुई भाइ मात्र, के गर्दै हिँड्दो रहेछन्, के के रहेछ कोरीमा बुझ्न मन लाग्यो हामीलाई त पक्कै पनि राम्रै लाग्यो। नै भने अब यत्तिकै के रहेछ भनेर हेरिदिने मात्रलाई त लाग्दैन, मलाई थाहा छ। त्यही हो, निस्किँदैछौँ। हिजो उता गरेर देखाउँछु। यहाँनिर यो घरहरू कस्तो दामी छ होइन, हिजो पनि देखाइसकेँ मैले यस्तोवाला। त्यही हो, कहिलेकाहीँ चाहिँ घुम्नुपर्छ। बर्खामा आउने सोच्थ्यो क्या, मेरो ट्रेकिङ चाहिँ बर्खामा हिँड्ने लाग्छ ठुलो सोच्थ्यो, फेरि गर्मी पनि सहन सकिएन धेरै, अनि बर्खा जस्तै फिल लिएर हिँडिरहेको छौँ। बर्खामा पनि हुने सेम हो, त्यति मात्र भए। यतादेखि चाहिँ अलि देखिँदो रहेछ यो कहाँदेखि झर्छ आइस भनेर हेर्ने हो कि त्यहाँनिर गएर सायद यहाँनिर आइस साइस जम्या हुन्छ, पुरा हिमपात भए हुन्थ्यो, त्यो बेला हेर्नु पनि लकी मात्र हुन्छ होला। Just looking like a wow वाला छैन त। यहाँनिर आइसक्यो केटा यो बादल, यो कपुचे खपुचे, यसको पछाडिपट्टि चाहिँ हिमाल छ, हिमालको अर्को साइड होला यो। यो चाहिँ आइस। यो ठाउँमा आएर हामी यसरी हेर्दाखेरि माथिदेखि आइस खसे हेर्नुभयो कस्तो दामी देखिन्थ्यो होला त नि, कस्तो बवाल हुन्थ्यो होला त। ग्लेसियर लेक आउने, माथिदेखि ग्लेसियर झरिरहेछ, कस्तो दामी हुन्थ्यो होला सोच्नुहोस्। चरीका बथान हजुर नरोक्या नअड्यावाला हिउँ होला त तल खस्ने नि। कोप्चो चाहिँ त्यस्तै रहेछ त, जताकतैबाट यतै खस्ने, यहाँबाट यहीँ खस्ने, त्यहाँबाट यहीँ खस्ने, यहाँबाट यहीँ खस्ने, त्रिकोण जस्तो रहेछ नि होइन तिनवटा क्या, त्यही भएर यहाँ भयो। अनि यो चाहिँ कसले चिया खाँदै आउनु भएको थियो, यतै छोडिदिएर जानुभएछ। अब होटलवालाले खोजिराख्नुहुन्छ होला, एउटा हरायो भन्नुहुन्छ, यहाँ छ है। यस्तो चाहिँ नगरिदिउँ, खाँदै आए पनि रमाए पनि होटलवालाको सामान पानी चाहिँ पुऱ्याइदिनु पर्यो होइन।
लग्छ नि त, गाह्रो छ यहाँसम्म सामान।
यहाँ गाह्रो छ, बोक्दै ल्याउनुपर्छ होइन।
यो 10 लाख रुपियाँ लगाएर चाहिँ रकम विनियोजित गरेको छ सरकारले। सरकार त होला नि, नेपाल सरकारको होला।
10 लाखमा के गरेछ योहरू?
10 लाख चाहिँ यसको लागि, यो लेकको लागि छुट्टाएको रहेछ। त्यस्तोमा जान नि मिल्ने रहेछ, तर ठिक होइन केटा। यहाँ बस्ने ठाउँ छ मजाले, यहाँनिर सिट सिटहरू अनि
त्यहाँदेखि एक्कासी आयो भनेदेखि भाग्दा भाग्दै जान्छन् हौ यही खोला तल, माथि उहीँ तल,
हिम पहिरो कति बेला आउँछ भन्ने कुरा थाहा हुन्न। रिस्क भन्ने कुरा, रिस्क is एभ्रिवेयर क्या।
सिधै सिधै हाइड्रो पावर, सिधै हाइड्रो पावर नि। यस्तो यस्तो रहेछ व्यवस्था चाहिँ, पढ्नुहोस्।
कपुचे नै रहेछ। हामीलाई अस्ति कपुची कपुची भनेर चिसो हुने हौ पानी त नि, कपालमा लगाएको कति चिसो छ त नि पानी त। यो हो केटा भाग्य भने बाई बाई दाइ भनेर निस्केको थियौँ। यत्रोसम्म सानो दाइसित कुरा गरेर पनि नयाँ देख्न पाउने भयो। आइस झर्न लाग्यो नि, अब आइस झर्दैछ, हेर्न आउने हो यो त।
माथिबाट
उतै जान पाइन्न नि, उतै त।
अरे झऱ्यो नि त, यो सानो आएको हो,
सानो होला।
यो कस्तो भाग्यमानी होला नि सोचेको थिएँ फेरि अघि।
खस्यो है।
खस्यो, जुम गर ल जी,
ल हेर्नुहोस् है।
ल सानो रोड खस्दैछ है।
हजुर त्यो गइदिएको
त्यो बाफ हो कि हिउँ पहिरो हो?
आउँछ यहीँसम्म आउँछ कि हिउँ पहिरो।
यहीँ तलसम्म झर्छ।
हजुर यो चाहिँ झर्दैन, यो माथि नै हराउँछ, यो सानो हो।
यो सानो आएर छ है।
र पनि
ऊ झऱ्यो हेर न, या क्या झऱ्यो, रेकर्ड भइसक्यो।
देख्नुभयो
यो यही त ग्लेसियर लेक आएर ग्लेसियर झरे हेर्नु नै लक्की हो कि जिक्स,
अनि
एकदम
नत्र यो कपुचे मात्र हेर्नु जो पनि आउँछ, आइसै झरे हेर्नु भने लक्की हो क्या।
अनि
मैले अघि त्यो बिहान त्यही कुरा गर्दै गएको थिएँ कि नै, ट्याक्क साइल दाइसँग हामी यति बेलासम्म कुरा नगरे भएपछि अघि कप्का छुटिसक्यो भने निस्किसक्दा आयो हौ।
अनि यता तलतिर पनि झर्छ होला अब त। होइन यो माथि माथि नै सकिन्छ होला त है, सानै छ।
अलिक यो बिचतिर सक्नु झर्नु त।
नरोकी जान्छौँ, हिम पहिरो खस्या पनि देखियो जी होस्। यो हेर्नु लक्की होला भन्दै थिएँ, यही हेर्नु पाइयो, ठिक छ। हामी साइल दाइसँग धेरै बसेर ल बाई बाई हाम्रो साइल दाइलाई। अनि यहाँ कपुचे आउने, कपुचे मात्र होइन कोरी जान मन लागेपछि हित्ते मैले कन्ट्याक्ट नम्बर दिन्छु, यहाँ साइल दाइसँग कन्ट्याक्ट गर्नु होला। मेरो मार्फत जो जो मेरो भिडियो हेरेर कोरी आउन मन लागेहरू, नत्र कोरी आउनलाई एकपटक भिडियो हेरिराखेका हुनुहुन्छ नि, त्यहाँहरूले चाहिँ साइल दाइलाई कन्ट्याक्ट गर्नु होला, लास्टै इजी हुन्छ हजुरहरूलाई। साइल दाइले आफै लगिदिएर, झन् अझ केटीहरूको ग्रुप छ भनेपछि झन् सजिलो हुने भयो, गाइड पनि पर्दैन, दाइले अलिअलि सामान बोकिदिएर आफै माथि जानुहुन्छ, त्यसको लागि पैसा पनि ल्याउनु हुँदैन। अनि यो कापुचे आउँदाखेरि सबभन्दा फर्स्टको हो साइल दाइको, हेरौँला यो बबाल छ। बाई बाई सकिएको। अब चाहिँ हामी सिधै हिजो आएको बाटो जाने, त्यो भिडियो बन्द। फर्किँदाखेरि चाहिँ ठाउँहरू सम्झिँदै हिँड्ने, जति बोक्ने हो जति याद बटुल्ने सब यतै बटुल्ने। यो पनि आइस हो है।
पछाडि पनि फर्केर हेर्न पर्छ कि कुनै कुनै कुरा छुटेका कुराहरू पनि राम्रो हुन्छ नि,
हिँड्दाखेरि फर्क अनि घर फर्किँदाखेरि चाहिँ पछि फर्केर हेर्नु पनि जरुरी हुन्छ है,
थाहा छैन कुनै कुरा छुटेको कुरा पनि राम्रो देखिन्छ नि कि पछि गएर
त्यही भएर हेर्नुपर्छ। यो सकिएको हाम्रो यात्रा, यात्रा छैन सकिएको, यसपछि रारा कता कता हुन्छ। तर हेर्नुहोस् एकपटक कपुचे कोरीका जङ्गलहरू हुन् कि। यो फुल हेर्दाखेरि कति बेला गइजाला जस्तो छ कि नै, यहाँ तलपट्टि खस्यो भने मान्छे पौडी खेल्न आउने त ठिक छ, त्यही पनि यो चिसो पानीले कस्तो बनाउने यो शरीर, नत्र यो खस्यो भने डर लाग्दो चाहिँ रहेछ।
छ नि।
यता पनि आउँदो रहेछ झर्ना। र हामी पुल तर्दैछौँ ल,
गाह्रो छ नि केटा हो, ट्रेकिङ पनि भन्ने मात्रै हेर न यो बाटो।
यस्तो यस्तो चढ्नुपर्छ, यस्तो यस्तो चढ्नुपर्छ फेरि।
ए
थकाइ।
लागे म त खोलै खोलातिरै थिएँ।
यस्तो चाहिँ केटा हो, ट्रेकिङ आउन गाह्रो छ, ए यस्तो रुखको बाटो हिँड्नुपर्छ, कहाँ सजिलो छ त नि।
यताबाट आयो हामी चाहिँ अहिले खासमा, यताबाट हामी यहाँ आएर थकाइ मेटिराखौँ।
कस्तो सुनेर आएको देखाउनु यता,
सिन हेर सिन, यो बाटोमा चाहिँ यो झर्ना सबभन्दा मिस नगर्नु पर्ने झर्ना चाहिँ लभली छ।
हामीहरूले मिस गरिरहेको रहेछौँ यो बाटोमा आएपछि।
अघि उताबाट आउँदा हामी उताबाट नआइदिया भए चाहिँ मिस हुन्थ्यो, यताबाट नआइदिया भए।
यता चाहिँ टिसप रहेछ, पानी परेपछि यो झलिङ्गे पुलको यता यहाँ झर्ना त अघि देखाएको बुझान्ले त्यही हो।
त्यो डर लाग्दैछ खासमा ट्रेल चाहिँ। ओ त्यो रोड भेट्न जाने हामी,
यो अर्को डाँडा जाने चाहिँ यस्तो ओह्रालो छ, बिस्तारै बिस्तारै झर्ने हो नर्ताइ।
गाह्रो।
ल सकिएको यो हाम्रो चाहिँ लगभग यहाँदेखि घुमेर खै यतापट्टि यो ओह्रालोदेखि घुमेर यो डाँडा चढेर यस्तो घुमेर ऊ त्यहाँ माथि पुगेर यो फर्केर आउनु लाग्यौँ हामीहरू। टक्क यतापट्टि चाहिँ नानीहरू भेटेका छन् बाटोमा, नानीहरूसँग गफ गर्दै गर्दै। यो बवाल देखिन्न त, यो हल्का जुम बवाल बवाल। ल अलिअलि ज्ञानगुणका कुरा पनि सिकिजाऊ। क्लाइमेट चेन्ज, जलवायु परिवर्तन होला पढ्यो त टक्क। यतापट्टि नानीहरू झ्याउ मान्नु भनेर नदेखाइदिए के, केटीहरू फेरि झ्याउ मानिहाल्छन् रे भनेर। यी नानीहरू चाहिँ सिजनदेखि यिनीहरूको त फेरि प्रोजेक्टमा हो नि यिनीहरू। अनि त्यही गफ गफ गर्दै गइरहेछौँ हामीहरू चाहिँ। उनीहरू पनि आज सिक्लेस बस्ने अरे, हामीहरू चाहिँ पोखरा जाने हुन्छ। यताको यो डाँडा नै राम्रो छ, यो जङ्गल घना टाइपको यस्तै छ।
सकिएको हाम्रो चाहिँ फेरि लास्ट एक। असली त यता पो रहेछ त केटा गाउँ त यहाँदेखि झर्नु। ए त हामीहरू त गफ गर्दा गर्दै थाहै पाएनौँ कति बेला झऱ्यौँ झऱ्यौँ नि।
फर्केर पोखरा
नानीहरू पनि याद आउने भयो हामीलाई फेरि।
फर्केर पोखरा जाँदा एक्साइटमेन्ट छुट्टै हो नि।
ठिक छ, यो चाहिँ तान्तिङ
अब चाहिँ पोखरा अरू ठाउँमा त अब यसपछि यो गाउँ हो।
यस्तै छ। हामीहरू चाहिँ आज पोखरा जान्छौँ, नानीहरू चाहिँ यतै बस्ने अरे। हे यिनीहरूको त सेन्टर पोइन्टमा रमाइलो छ। हामीहरू जाँदाखेरि यो तलको बाटो यतादेखि गएको थियौँ, आउँदाखेरि यो माथिको बाटो आयौँ। यसपछि चाहिँ कुन चाहिँ हो हामीहरू पहिला सामान छोडे होटल भन्दाखेरि यहाँनिर हामीले भिडियो बनाएको थियौँ कि आउँदाखेरि, अनि यो बाटो गएको थियौँ। अहिले चाहिँ यो बाटो चल्दैछ। तर बवाल रहेछ, माथिदेखि झन् दामी देखिने रहेछ, हामी तलदेखि के हेरेर गएछौँ त। निस्किगयौँ सबजनालाई बाई होइन, ल रमाइलो गराए। यिनीहरू चाहिँ सिक्लेस बस्ने रे भोलि, हामीहरूको चाहिँ निस्किन लाग्यौँ अब सकियो। यो नानीहरू पनि कोरीको एउटा याद हो क्या, भोलि पर्सि अब हामी कोरी सम्झिँदाखेरि चाहिँ अँ भेटेको थियो नि यिनीहरू भनेर।
हाम्रो लाइफमा नयाँ क्यारेक्टरहरू एड भएको मात्रै हो, त्यस्तो के होइन।
त्यही हो, नयाँ यादहरू मात्र बन्यो। अब चाहिँ झर्दैछौँ हामीहरू चाहिँ पुग्नुपर्ने चु त पारी डाँडामा, पुरै डाँडामा होइन बाटो यहीँदेखि तल छ।
उयो हामी तल झर्नुपर्छ होला खासमा, कताबाट होला बस पार्क कहाँ? हामी जाँदा चाहिँ यो बाटो गएको थियौँ, आउँदा चाहिँ अब यो माथिबाट
ठ्याक्कै यो कम्प्लिट भयो। ए यो बाटो गएर यो घुमेर यो बाटो झऱ्यौँ।
पुरै राउन्ड भयो। एक
अब चाहिँ हामी एकछिन देउरालीमा गएर हाम्रो बुटहरू, हाम्रो त्यो सामानहरू, कपडाहरू राखेको छौँ भित्र प्याक।
ब्यागहरू सामानहरू
पोखरा पोखरा त साँच्चीकै पोखरा पुरा रहेछ भन्दै खेलिछु।
क्युट हो नि नानी।
हजुर सन्चो भयो कहिले सन्चो भएर फेरि खेले।
हामी चाहिँ आइपुग्यौँ हाम्रो निस्किँदा पसीको देउराली होटेल बस पार्क चाहिँ। अहिले यहीँबाट हाम्रो सामानहरू लगेर जाने हो।
अब यहीँ बाहिरै प्याक हुन्छ, सरासर जाने हुन्छ।
एकछिन रेस्ट, Bye bye.
केटा निस्केको हामीहरू चाहिँ सिक्लेसदेखि यतातिर चाहिँ त्यो बाइक पार्किङ गरे दिनको 100 रुपियाँ लिउँदो रहेछ। तलपट्टि चाहिँ यो चाहिँ बस पार्क, अनि यो तलपट्टि चाहिँ बाटो रहेछ हाइड्रो पावरको, किन बाइक साइक लग्न नमिल्ने भनेर सोचिरहेको हुन्थ्यौँ नि। त्यो चाहिँ यस्तो रहेछ, तलपट्टि जानलाई खोलातिर चाहिँ पुलहरू छैन अरे, त्यही भएर पुल नभए हुनाले यहाँसम्म रहेछ। अलि पछि पुल तल खोलातिर पुल बन्यो भने त माथिसम्म जान्छ बाइक, कबुचेको हुगुसम्म जान्छ। अब बाटो त यहाँ त काम नलाग्ने छ नि, अस्तिको रातिको भ्लग हेर्नुभयो होला, त्यस्तै हो त। आज सोर्या भयो नत्र त अल्ली पारी कस्तो छ। अब आज पोखरा पुग्छौँ, पोखरा गएर दुई चारवटा हेर्नुहुन्छ उतै, अरू बाँकी त सकिएको। ल अस्ति राति देखाउन नपाए सिक्लेसको केटी।
यो चाहिँ सिक्लेस लास्ट टाइम हेर्नुहोस् सिक्लेस।
अन्नपूर्ण बवाल देखिँदो रहेछ नि यता साइडमा।
अनि ए केटा हो ल हामी अब पोखरा सिधै।
अस्ति राति भनेको पुल ए यो दह्रो ठुलो रहेछ, दह्रो ठुलो छ यो पुल चाहिँ। हामी त्यही माथि पुग्ने हो। यहाँनिर खोला छ झर्ना टाइपको, कस्तो दामी छ हिलो हेर्नुहोस्। ए अब पछाडिको टायर त यो ब्रेक डान्स हान्छ। यहाँनिर झर्ना राम्रो थियो, यहाँनिर होइन अलि अगाडि रहेछ। त्यो वाला बाटो पनि भनेको थिएँ नि बबालवाला। यहाँनिर झर्ना छ के सानो हो, रातिमा त ठुलो देख्थ्यो त केटा हो, सानो रहेछ, बबाल छ तर ठाउँ हिलो हिलो हिलै हिलो। आधी बाटो त यस्तै छ, त्यसपछि पिच आउँछ ताप्राङ हो कि तरप्राङ कुन ठाउँदेखि, त्यसपछि आनन्दले चाहिँ बाटो मर्मत कार्य जारी रहेछ। हामी अब 1.5 घन्टा जतिमा पोखरा झरी जान्छौँ केटा, त्यही भएर एकछिन यसलाई सोर्न दिउँ। हिलो थियो कि बाटो लास्ट यार। अस्ति यो बाटो यता जाँदाखेरि कति बेला आउला सिक्लेस यार, हिलै हिलो रहेछ हुँदै थियो। आज यतापट्टिको साइड एउटा पुरै जिन्दगी बाँचेर फर्किरहेछौँ केटा। अहिले हामी यही ठाउँमा आउँदाखेरि अस्तिको त्यो गाउँ आएको थियो नि ब्रेकफास्ट खाने जस्तो होला हो, त्यस्तो कुरा गर्दै आएको छौँ। अस्ति त्यो ठाउँमा आउँदाखेरि कति होला सिक्लेस हुन्थ्यो, अहिले पछाडि सिक्लेस सम्झिने हो भनेपछि कोरी कापुची यतिका एउटा पुरै जिन्दगी बाँच्दै आएको छौँ केटा यतापट्टि यादको बारी बोकेर, पुरै यादको बारी बोकेर। यहाँ गाउँ आउँछ, यो गाउँदेखि माथिपट्टि चाहिँ केटा लास्टै अप्ठ्यारोवाला, लास्टै हिलो हिलो। यो गाउँभन्दा माथिपट्टि छ क्या बाटो बिग्रिया त यार, लास्टै नै हिलो पनि झ्याउ लाग्दो होला। तर यता यता पनि दामी छ। यो बास्केटबल खेल्ने कुन चाहिँ गाउँ रहेछ हौ यो? यो पनि बवाल। यो चाहिँ चिप्ली भन्ने गाउँ रहेछ केटा। यहाँसम्म लगभग पिच आइगएको छ, तर यो बिच बाटोमा त कस्तो झ्याउ छ हौ। दामी छ चिप्ली भन्ने गाउँ बाटोमा पर्ने। यहाँदेखि माथिको म त्यो देखाउँछु। यो घुम्टी उकालो छ नि हो, यो उकालो भरि पुरै सकेको छ हौ यहाँको त हिलो पनि यस्तो छ केटा, हिलो पनि यति यति बाटोपट्टि ए बाटो के क्यार्नु। यो घुम्टी घुमेपछि त्यहाँ पनि त्यस्तै हिलो छ, त्यसपछि राम्रो छ फेरि बाटो। जाँदाखेरि यही हिमाल हेर्दा नि कस्तो विश्राम ल्याएको थियौँ त नि। उतापट्टिको माछा पुछ्री पनि देखिँदो रहेछ केटा। आइसक्यौँ केटा हामीहरू चाहिँ यो काउखोला भन्ने ठाउँमा। यहाँदेखि चाहिँ यता तलतिर, यता तल यहाँनिरदेखि चाहिँ यतापट्टि आउने केटा हो। त्यसपछि चाहिँ अब अलि तल गएर पृथ्वी चोक हो लेक साइड। यहाँनिरदेखि चाहिँ भित्र छिर्नु पर्दो रहेछ केटा यो काउखोला जान चाहिँ। त्यसपछि सिक्लेस यो यहाँनिर पुल बन्दैछ त। यो पोखरा यो पृथ्वी चोकदेखि यो बाटो आएर यहाँ पुल बन्न लागेको ठाउँदेखि यता माथिपट्टि यता गएर त्यसपछि काउखोला गएर सिक्लेस भेटी जान्छ। रमाइलो गर्नु गएर इन्जोय। अनि कोरीतिर जान परेमा मैले दिउँसो भने साइल दाईको नम्बरमा यसो कन्ट्याक्ट गर्नु। यो चाहिँ पृथ्वी चोकतिर सिधा यता माथि गएर जाने हो कोरी चाहिँ। हामीहरू अब लेक साइडतिर, हामीहरू चाहिँ हाम्रैतिर केटा। अब गएर बल्ल बुझ्ने हो। अनि यसपछि कोरी ट्रेकभरिमा सबभन्दा याद आएको खाम खाम लागेकै कफी हो केटा। फर्स्टमा कफी खान्छौँ कि खाना खाएर लास्टमा कफी खान्छौँ। आज त हेभी हान्नुपर्छ। हामी चाहिँ हाम्रैतिर केटा। अब भ्लग हेरिराख्नेहरूलाई ठाउँ थाहा छ होला। पटक चाहिँ यतातिर थियो। हामीहरू सोध्दै नसोधी भन्दैन भने आउँछौँ अनि ए अनि त्यसपछि एउटा न एउटा रुम त फिक्स खाली होला भनेर ठिक छ निस्किन लाग्यौँ। फर्स्टमा चाहिँ खाना खान्छौँ, फर्स्टमा चाहिँ खाना खान्छौँ, त्यसपछि चाहिँ अति सिकाने कफीले थियो केटा।
सहर जुबानी नाम पोखरा।
यो बन्द रहेछ आज, बन्द रहेछ आज।
खै त पोखरा गएर
ठिक छ हामीहरू चाहिँ आज यतातिर ल तल खाना खाना अति भोक हानेको छौ केटा। यसले पनि सिकाने थियो, के के सिकाने थियो सब हान्ने हो या। अलिअलि
अनि हाम्रो लेक साइडमा खाना हुँदो रहेछ, थाहै थिएन नि।
अलिअलि लेक साइडतिरको माहौल हेर्दै यो धेरै बाहिरको मात्र रहेछन्। भोलि हामी यो हान्छौँ है पौडी, भोलि बिहान, भोलि कायाकिङ भोलितिर। यो साइडतिर चाहिँ बवाल दिन्छ नि, त्यहाँदेखि यतापट्टि झन् बवाल चल्दैछ। खाली खाली छ, खाली खाली यो पटक। हामीहरू चाहिँ यतातिर खाना खान्छौँ, त्यसपछि कफी हो केटा आज चाहिँ। हुन्छ सर। कस्तो भएको छ केटा यहाँ भनेपछि यतिका दिनसम्म दुई भाइको मात्र थोपडा हेरेर बस्या, एक्कासी भिडभाडमा आएर यतिका जनताहरू यताउता यताउता यतिका जनताहरू देख्दा त नयाँ नयाँ कुराहरू मान्छे देख्दा अनि अर्कै अर्कैवाला नै अर्कै अर्कै के गर्छन् हेरिराखेर नि टाइम जाँदो रहेछ।
खाना खाँदैछौँ एकछिनलाई, अहिले एकछिन पछि चाहिँ अब एकदम ल लेक साइडतिर।